हेलो एभ्रिबडी, आज मैले किशोर गुरुजी युट्युब च्यानलमा तपाईहरुको लागि कक्षा 12 को one of the most important chapter final account लिएर आएको छु। फाइनल अकाउन्ट अकाउन्टिङको लास्ट इन्डिङ पार्ट, वर्षको इन्डिङमा इच एन्ड एभ्री कम्पनीले फाइनल अकाउन्ट प्रिपेयर गर्दछन्। फाइनल अकाउन्ट विद्यार्थीहरूको लागि एकदमै हाउगुजीको विषय बनाइरहेको हुन्छ र आज हामी यो फाइनल अकाउन्टलाई चिरफार गर्नेछौँ। फाइनल अकाउन्टलाई एकदमै सजिलो तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। यो भिडियोमा मोस्टली कम्पनीले आफ्नो वर्षको इन्डिङमा, अकाउन्टिङ पिरियडको इन्डिङमा फाइनल अकाउन्ट प्रिपेयर गर्ने गर्दछन्। फाइनल अकाउन्ट प्रिपेयर गर्नुको मेन अब्जेक्टिभ भनेको to find out operating result र financial position. Financial position find out गर्नको लागि कम्पनीहरूले फाइनल अकाउन्ट प्रिपेयर गर्दछन्। वर्षमा कम्पनीले आफ्नो अकाउन्टिङ पिरियडको इन्डिङमा फाइनल अकाउन्ट प्रिपेयर गर्छ र the main objective for preparing the final account is to find out operating result and to find out the financial position of the company. Similarly, यसको अर्को उद्देश्य भनेको अकाउन्टिङ साइकलको लास्ट पोइन्ट अर्थात् अकाउन्टिङ स्टेपको लास्ट स्टेप भनेको के हो त? फाइनल अकाउन्ट हो। बेसिकली फाइनल अकाउन्टमा कक्षा 12 मा हामीले प्रिन्सिपल अफ अकाउन्टिङको कक्षा 12 मा final account one of the most important chapter रहेको छ। इक्जाम पोइन्ट अफ भ्यू यो च्याप्टरबाट मात्र 5 मार्क्सको आउने गर्छ। तर यो च्याप्टरको बेसिसमा रहेर कक्षा 12 मा च्याप्टर 7 फाइनेन्सियल स्टेटमेन्ट पनि फाइनल अकाउन्टको बेसमा छ र च्याप्टर 8 वर्कसिट पनि फाइनल अकाउन्टको बेसमा छ। त्यसैले योबाट टोटल यसको बेसमा रहेर 5 + 8 + 5 अर्थात् टोटलमा 18 मार्क्सको लागि कक्षा 12 मा यो इम्पोर्टेन्ट रहेको छ। बेसिकली फाइनल अकाउन्टको चारवटा मेजर कम्पोनेन्ट, मेजर पार्ट रहेका छन्। सबभन्दा पहिले हामी ट्रेडिङ अकाउन्ट प्रिपेयर गर्नेछौँ, त्यसपछि profit or loss account prepare गर्नेछौँ, त्यसपछि पिएल एप्रोप्रिएसन अकाउन्ट प्रिपेयर गर्नेछौँ र लास्टमा गएर हामी ब्यालेन्स सिट प्रिपेयर गर्नेछौँ। सबभन्दा पहिले डिस्कस गरौँ ट्रेडिङ अकाउन्टको बारेमा। Trading account is a nominal account. यो के हो त? नोमिनल अकाउन्ट हो। नोमिनल अकाउन्ट भन्ने बित्तिकै तपाईले बुझिसक्नु भएको छ, डेबिट साइडमा एक्सपेन्सेस, क्रेडिट साइडमा इन्कम। अब कस्तो एक्सपेन्सेस कस्तो इन्कम ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्नु त? Direct expenses. Trading account is a nominal account that record direct expenses in debit side and direct income in credit side. अब यसको कन्सेप्ट बुझ्नको लागि एकछिनलाई तपाईको मार्करको फ्याक्ट्री छ। मार्करको फ्याक्ट्रीमा मार्कर निर्माण गर्ने बेला लाग्ने, जस्तो योमा के छ, एउटा प्लास्टिक छ, त्यसपछि गएर भित्र चाहिँ रुईको कुराहरू छ है। यो बनाउने बेला तपाईले सबभन्दा पहिले र मेटेरियल पर्चेज गर्नुहुन्छ। पर्चेज गरेर तपाईको घरसम्म, तपाईको अफिससम्म ल्याउनको लागि खर्च लाग्छ, ढुवानी खर्च लाग्छ, बाटोमा तपाईले कस्टम ड्युटी तिर्नुपर्ने हुन्छ। अर्थात् र मेटेरियल म्यानुफ्याक्चरिङ गर्ने बेला इन्भल्भ हुने all direct expenses are recorded in debit side of trading account. त्यसै गरी तपाईको बिजनेसको कोर इन्कम अर्थ तपाईले के गर्नुहुने हो, मार्कर सेल गर्नुहुने हो। त्यसैले तपाईको चाहिँ कोर रेभेन्यू चाहिँ हामी क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्टमा राख्ने गर्दछौँ। हामीले बेसिकली यहाँ तपाईले याद गर्नुपर्ने, बुझ्नुपर्ने कुरा भनेको debit side of trading account भन्ने बित्तिकै तपाईले सम्झिन सक्नुपर्ने हुन सक्छ ओपनिङ स्टक सबभन्दा पहिले, त्यसपछि पर्चेज, त्यसपछि वेजेस, त्यसपछि क्यारिएज, त्यसपछि कस्टम ड्युटी, त्यसै गरी म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, त्यसपछि अदर डाइरेक्ट एक्सपेन्सेस। अर्थ debit side of trading account भन्ने बित्तिकै अब विद्यार्थी साथीहरूको दिमागमा आउन जरुरी छ opening stock, purchase, wages, carriage, custom duty, manufacturing expenses, carriage. अब सबभन्दा पहिले क्यारिएजको बारेमा डिस्कस गरौँ। यहाँ कन्फ्युजन हुने विषय भनेको क्यारिएज हुन सक्छ। क्यारिएज तपाईँले क्वेसनमा बेसिकली ट्रेडिङ अकाउन्टको डेबिटमा राख्नुपर्ने क्यारिएज भनेको यदि क्वेसनमा क्यारिएज मात्र दिएको छ भने ट्रेडिङको डेबिटमा राख्नुपर्नेछ। यसै गरी क्यारिएज अन पर्चेज भन्छ भने पनि तपाईँले ट्रेडिङ अकाउन्टको डेबिटमा राख्नुहुनेछ। त्यसै गरी क्यारिएज इनवार्ड भन्छ भने पनि तपाईँले कहाँ राख्ने? ट्रेडिङ अकाउन्टको डेबिटमा राख्ने। त्यसै गरी डाइरेक्ट इन्कम अर्थात् क्रेडिट साइडमा तपाईँले राख्नुहुनेछ, सबभन्दा पहिले सेल्स राख्नुहुनेछ, त्यसै गरी क्लोजिङ स्टक। यदि सेल्ससँग रिटर्न छ, सेल्स रिटर्न भएको छ या चाहिँ रिटर्न इनवार्ड भएको छ भने सेल्सबाट घटाउनेछौँ र क्लोजिङ स्टक राख्नेछौँ। यसपछि ट्रेडिङ अकाउन्ट किन प्रिपेयर गर्ने? The main objective for preparing a trading account is to find out gross profit or gross loss. Trading account prepare गर्नुको मुख्य उद्देश्य भनेको के हो त? To find out gross profit or gross loss. यदि तपाईँको क्रेडिट साइडको अमाउन्ट बढी भयो र डेबिट साइडको अमाउन्ट कम भयो भने त्यो बेला आउनेछ ग्रस प्रफिट। तर यदि चाहिँ क्रेडिट साइडको अमाउन्ट चाहिँ कम भएर डेबिट साइडको डाइरेक्ट एक्सपेन्सेस बढी हुन्छ भने त्यो बेला आउनेछ ग्रस लस। समराइज गरौँ। Trading account. Trading account is a nominal account which record all direct manufacturing expenses or all direct expenses in debit side that include opening stock 1, purchase 2, deduct purchase return 3, carriage inwards 4, wages 5, custom duty, त्यसै गरी manufacturing expenses, all direct expenses. Similarly, credit side of trading account record sales and deduct sales return or return inward from sales, and finally we will record closing stock. र ट्रेडिङ अकाउन्ट प्रिपेयर गर्नुको मुख्य उद्देश्य भनेको ग्रस प्रफिट या ग्रस लस फाइन्ड आउट गर्नलाई हुने। फाइनल अकाउन्टको रहेको छ profit and loss account. Profit and loss account पनि एउटा नोमिनल अकाउन्ट हो। यसले पनि एक्सपेन्सेस र इन्कम रेकर्ड गर्छ। प्रफिट एन्ड लस अकाउन्ट भन्ने बित्तिकै सबभन्दा पहिले तपाईँले सम्झिनु पर्ने हुन्छ, जुन भर्खर मात्रै ट्रेडिङ अकाउन्टबाट हामीले ग्रस प्रफिट या ग्रस लस क्यालकुलेट गरेका थियौँ, पिएल अकाउन्टको स्टार्ट तपाईँले ग्रस प्रफिट या ग्रस लसबाट गर्नुपर्नेछ। यदि ट्रेडिङ अकाउन्टमा ग्रस प्रफिट आएको छ भने ग्रस प्रफिटलाई पिएल अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्नेछौँ। त्यसै गरी ट्रेडिङ अकाउन्टमा ग्रस लस आएको छ भने त्यसलाई हामी प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा रेकर्ड गर्नेछौँ। त्यसपछि मात्रै बाँकी कुरा रेकर्ड गर्न अगाडि बढ्नेछौँ। प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा हामीले प्रफिट एन्ड लस अकाउन्टलाई नोमिनल अकाउन्ट भनेका छौँ, अर्थात् डेबिटमा अब सबै एक्सपेन्सेसहरू अर्थात् इन्डाइरेक्ट एक्सपेन्सेसहरू अर्थात् जुन चाहिँ फ्याक्ट्री या तपाईँको म्यानुफ्याक्चरिङ गर्ने बेला बाहेक त्यसको लागि सपोर्टिङमा लाग्ने खर्चहरूको लिस्ट हामी पिएलको डेबिटमा राख्नेछौँ। त्यो भित्र पर्नेछ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अर्थात् कार्यालय सञ्चालन तथा व्यवस्थापन गर्ने बेला लाग्ने सबै खर्चहरू प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा आउनेछ। त्यो हुनसक्छ कार्यालय सञ्चालन गर्ने बेला तपाईँले कर्मचारीहरूलाई स्यालेरी खुवाउनु पर्ने हुनसक्छ, अफिसको इलेक्ट्रिसिटी बिल तिर्नुपर्ने हुनसक्छ, अफिसको stationery charge, audit fee, office सञ्चालन गर्ने बेला अफिसको रेन्ट, जेनरल एक्सपेन्सेस, इन्सुरेन्स, यो सबै कार्यालय सञ्चालन गर्ने बेला लाग्ने खर्च हो। यो सबै कुरालाई हामी पिएलको डेबिटमा राख्नेछौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट रहेको छ डेबिट साइडमै हामी डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू राख्नेछौँ। डिस्ट्रिब्युसन एक्सपेन्सेस अर्थात् बिक्री वितरण गर्ने बेला लाग्ने खर्च, जस्तो तपाईँले प्रमोसन गर्नुपर्ने हुन्छ, एडभर्टाइजमेन्ट गर्नुपर्ने हुनसक्छ, सोरुमको रेन्ट तिर्नुपर्ने हुन्छ, त्यसै गरी चाहिँ तपाईँको सोरुमको मान्छेहरूलाई चाहिँ कमिसन दिनुपर्ने हुन्छ, डिस्काउन्ट दिनुपर्ने हुनसक्छ। यो सबै बिक्री वितरण गर्ने बेला लाग्ने खर्च। त्यसै गरी अर्को इम्पोर्टेन्ट टर्म्स रहेको छ फाइनान्स कस्ट। फाइनान्स कस्ट भनेको इन्ट्रेस्ट, अर्थात् तपाईँले लोन या डिभेन्चर इस्यु गर्नुभएको छ भने त्यो बापत तपाईँले तिर्नुपर्ने इन्ट्रेस्टलाई पिएल अकाउन्टको डेबिटमा रेकर्ड गर्नुपर्ने छ। त्यसै गरी पिएल अकाउन्टको क्रेडिटमा हामीले ग्रस प्रफिटबाट सुरु गर्नेछौँ र क्रेडिटमा राख्नुपर्ने सबै कुराहरू भनेको अदर इन्कम अर्थात् इन्डाइरेक्ट इन्कम, यो भित्र पर्न सक्ने कुरा भनेको interest received, dividend received, commission received, जति पनि रिसिभ्ड दिएका छन् त्यो सबै पिएल अकाउन्टको क्रेडिटमा राख्नेछौँ। त्यसै गरी the main objective to prepare the profit and loss account is to find out net profit or net loss. Net Profit or net loss. हामीले पीएल अकाउन्ट प्रिपेयर गर्नुको मेन अब्जेक्टिभ भनेको नेट प्रफिट र नेट लस फाइन्ड आउट गर्नलाई हुनेछ। Profit or loss appropriation account अर्थात् नाफा घाटा बाँडफाँड खाता। एप्रोप्रिएसन भन्ने बित्तिकै तपाईँले सम्झिनु पर्ने हुनेछ distribution of current year net income and last year net income. यो वर्षको नेट इन्कम र लास्ट इयरको नेट इन्कमलाई डिस्ट्रिब्युसन गर्ने अकाउन्टलाई हामी profit and loss appropriation account भन्नेछौँ। कम्पनीमा बेसिकली मान्छेले किन लगानी गर्छ त भन्दाखेरिमा केही नाफा पाउला। यदि तपाईँले कुनै कम्पनीमा, कुनै पब्लिक कम्पनीमा या प्राइभेट कम्पनीमा तपाईँले इन्भेस्टमेन्ट गर्नुको मेन अब्जेक्टिभ भनेको रिटर्न हो। सेयर होल्डरले के बाबत रिटर्न पाउँछ त? उनीहरूको लगानी बापत रिटर्न पाउँछ र जुन रिटर्न सेयर धनीहरूले पाउँछ त्यसलाई नै हामी डिभिडेन्ड भन्छौँ। हो, यही डिभिडेन्ड बाँडफाँड गर्ने खातालाई नै हामी profit and loss appropriation account भन्नेछौँ। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिटमा हामी सुरु गर्नेछौँ। यदि चाहिँ अहिले चाहिँ नेट इन्कम आएको, प्रफिट एन्ड लस अकाउन्टको नेट इन्कम आएको छ भने त्यसलाई हामी क्रेडिटमा राख्नेछौँ। त्यसै गरी क्रेडिट साइडमा अर्को मोस्ट इम्पोर्टेन्ट आइटम आउनेछ, लास्ट इयर नेट प्रफिट। त्यो भनेको तपाईँको ट्रायल ब्यालेन्सभित्र, ट्रायल ब्यालेन्सको क्रेडिट साइडभित्र प्रफिट अर लस अकाउन्ट भनेर दिएको हुनसक्छ। त्यसै गरी सरप्लस भनेर दिएको हुनसक्छ, रिटेन अर्निङ भनेर दिएको हुनसक्छ, लास्ट इयर नेट इन्कम भनेर दिएको हुनसक्छ। जेसुकै भने तापनि नेट इन्कम र लास्ट इयरको नेट इन्कम हामी पिएल एप्रोप्रिएसनको क्रेडिट साइडमा राख्नेछौँ। त्यसै गरी प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा चारवटा कुरा propose dividend, transfer to reserve, interim dividend र ट्याक्स पेड फर लास्ट इयरलाई राख्नेछौँ। यो दुईवटा डिभिडेन्ड र tax paid for last year तपाईँले भेटाउनु हुनेछ ट्रायल ब्यालेन्सभित्र। त्यसै गरी पर्पोज डिभिडेन्ड र ट्रान्सफर टु रिजर्भ भेटाउनु हुनेछ एडिसनल इन्फर्मेसनमा। पर्पोज डिभिडेन्ड भनेको तपाईँको क्यापिटलको सर्टेन पर्सेन्टेज, अर्थात् पर्पोज डिभिडेन्ड निकाल्नको लागि सेयर क्यापिटलमा कल्स इन एरियर घटाउनु हुनेछ र त्यो चाहिँ जति पर्सेन्टेज पर्पोज डिभिडेन्ड गरेको छ त्यही यहाँ पर्पोज डिभिडेन्डमा राख्नेछौँ। कुनै बेला इन्टेरियम डिभिडेन्ड पनि घटाउनु पर्ने हुनसक्छ। ट्रान्सफर टु रिजर्भ भनेर एडिसनल इन्फर्मेसनमा दिएको हुनेछ। ट्रान्सफर टु रिजर्भ मात्र नभनेर यसलाई कुनै बेला ट्रान्सफर टु जेनरल रिजर्भ भन्छ, कुनै बेला transfer to dividend equalization fund भन्छ, यसलाई कुनै बेला ट्रान्सफर टु सिङ्किङ फन्ड भनेको हुनसक्छ। भने जेसुकै भने तापनि यसलाई पनि पिएल एप्रोप्रिएसनको डेबिटमा राख्नुपर्ने हुनसक्छ। त्यसै गरी इन्टेरियम डिभिडेन्ड र tax paid for last year तपाईँले ट्रायल ब्यालेन्सभित्र भेट्नुहुनेछ। इन्टेरियम डिभिडेन्ड भनेको यदि कम्पनीले राम्रो प्रफिट कमाएको छ, ह्यान्डसम रिटर्न कमाएको छ, ह्यान्डसम अर्निङ गरेको छ, त्यो बेलामा कम्पनीले आफ्नो फिस्कल इयर इन्डिङ हुनुभन्दा पहिले नै कुनै आफ्नो सेयर होल्डरहरूलाई खुसी पार्नको लागि दक्षिणा अर्थात् डिभिडेन्ड दिन्छ भने त्यसलाई हामी भन्नेछौँ इन्टेरियम डिभिडेन्ड। त्यसै गरी tax paid for last year पनि हामी पिएल एप्रोप्रिएसनको डेबिटमा राख्नेछौँ। यो प्रिपेयर गर्नुको मेन अब्जेक्टिभ भनेको to find out surplus or deficit हुनेछ। प्रफिट एन्ड लस अकाउन्टमा यदि डेबिट साइडको अमाउन्ट कम र क्रेडिट साइडको अमाउन्ट बढी आयो भने त्यो बेला सरप्लस आउनेछ, तर डेबिट साइडको अमाउन्ट बढी र क्रेडिटको अमाउन्ट कम आयो भने त्यसलाई भन्नेछौँ हामी deficit. The last component of final account is balance sheet, means asset equal to liabilities plus capital. Asset अर्थात् सम्पत्ति, अर्थात् एसेटलाई हामीले डिफाइन गर्ने बेला भन्ने गर्छौँ asset are those economic resources which are owned and controlled by the company for generating future revenue. एसेटलाई basically हामीले फाइनल अकाउन्टमा पाँचवटा क्याटेगोरीमा क्याटेगोराइज गरेका छौँ। सबभन्दा पहिले फिक्स्ड एसेट। फिक्स्ड एसेट भन्ने बित्तिकै तपाईँले सम्झिनु पर्नेछ plant, property, equipment, machinery, it all these are fixed asset, जुन कुरा सजिलै क्यासमा कन्भर्ट गर्न मिल्ने छैन। फिक्स्ड एसेट राख्ने बेला तपाईँले ध्यान दिनुपर्ने कुरा हुनेछ डिप्रिसिएसनलाई फिक्स्ड एसेटबाट घटाउनेछौँ, त्यसै गरी एप्रिसिएसनलाई हामी फिक्स्ड एसेटमा जोड्नेछौँ। Another important point is investment. Investment त्यति धेरै तपाईँलाई गाह्रो हुने छैन, तपाईँलाई इन्भेस्टमेन्ट भनेरै दिएको हुनेछ, त्यो कुरालाई तपाईँले यहाँ राख्नुपर्नेछ।
त्यसै गरी इन्टेन्जेबल एसेट, जुन तपाईँले देख्न सक्नु हुँदैन तर त्यसको इकोनोमिकल भ्याल्यु छ। इन्टेन्जेबल एसेट भन्ने बित्तिकै तपाईँले अब सम्झिनु पर्नेछ goodwill, copyright, trademark, patent, franchise. Intangible एसेटमा पनि तपाईँले एडजस्ट गर्नुपर्ने कुरा हुनसक्छ। रिटर्न अफ, यदि कुनै इन्टेन्जेबल एसेटको भ्याल्यु रिटर्न अफ गरिरहेको छ भने त्यसलाई हामी इन्टेन्जेबल एसेटबाट घटाउनेछौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट छ current asset. Current asset are those asset जुन कुरा सजिलै एउटा अकाउन्टिङ पिरियड या चाहिँ एउटा अपरेटिङ साइकलभित्र पैसामा कन्भर्ट गर्न सकिन्छ, त्यसलाई भन्नेछौँ हामी करेन्ट एसेट। करेन्ट एसेटभित्र पर्नेछ cash, bank, account receivable, bills receivable, debtor, inventory, closing stock, prepaid expenses, accrual income. यो सबै के हो त? करेन्ट एसेट हो। त्यसै गरी अर्को इम्पोर्टेन्ट छ मिसलेनियस एक्सपेन्डिचर। एसेट भनेका छौँ, मिसलेनियस एक्सपेन्डिचरलाई हामीले एसेटमा राखेका छौँ। किन त? मिसलेनियस एक्सपेन्डिचर भनेको ठुलो मात्रामा खर्च भएको छ। हेर्नुहोस् है, यो एकदमै मोस्ट इम्पोर्टेन्ट टर्म। फाइनल अकाउन्टको ब्यालेन्स सिटको एसेटमा एक्सपेन्डिचर राखेको छ। ट्रेडिङ अकाउन्टमा पनि एक्सपेन्सेस, बिएल अकाउन्टमा पनि एक्सपेन्सेस, ब्यालेन्स सिटमा पनि, एसेटमा पनि एक्सपेन्सेस। यो किन त? तपाईँको मनमा आएको हुनुपर्छ। यो मिसलेनियस एक्सपेन्डिचर हामी त्यहाँ त्यो कुरा राख्नेछौँ जुन कुराले कम्पनीलाई लङ टर्म बेनिफिट दिएको छ, तर एकैचोटि पिएल अकाउन्ट र वा ट्रेडिङ अकाउन्ट एक्सपेन्सेसमा राख्दाखेरि त्यसले कम्पनीलाई त्यो पार्टिकुलर इयरमा इम्प्याक्ट पर्न सक्छ। खर्च भएको छ, एक्सपेन्सेस नै हो, तर ठुलो मात्रामा खर्च भएको छ, त्यसको के छ? लङ टर्म बेनिफिट छ। त्यस्तो कुरालाई हामी एसेटको मिसलेनियस एक्सपेन्डिचरभित्र राख्नेछौँ। यो भित्र पर्नेछ सबभन्दा पहिले प्रिलिमिनरी एक्सपेन्सेस, अर्थात् तपाईँले कम्पनी खोल्ने बेला जुन खर्च गर्नुभएको छ त्यसलाई हामी मिसलेनियस एक्सपेन्डिचरमा राख्नेछौँ र बिस्तारै त्यसलाई रिटर्न अफ गर्दै पिएलको डेबिटमा प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफलाई राख्नेछौँ र मिसलेनियस एक्सपेन्सेसबाट त्यसलाई घटाउनेछौँ। प्रिलिमिनरी एक्सपेन्सेस यहाँ राख्ने र प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफलाई घटाउनेछौँ। त्यसै गरी इस्यु अफ सेयर अन डिस्काउन्टलाई यहाँ राख्नेछौँ। रिडम्सन अफ डिभेन्चर अन प्रिमियमलाई पनि यहाँ राख्नेछौँ। त्यसै गरी हामीले अन्डर राइटिङ कमिसन त्यसलाई पनि यहाँ राख्नेछौँ। त्यसै गरी भर्खर मात्र हामीले प्रिपेयर गरेको पिएल एप्रोप्रिएसन अकाउन्टबाट यदि डेफिसिट आउँछ भने त्यसलाई पनि हामी मिसलेनियस एक्सपेन्डिचरमा राख्नेछौँ। अर्थात् तपाईँले यसको कन्सेप्ट बुझ्नुभयो है। Okay, next is liabilities and capital. Liabilities भन्ने बित्तिकै के हुन सक्छ त? लायबिलिटिज भनेको तपाईँको दायित्व, तपाईँको रिस्पोन्सिबिलिटी, तपाईँको बिजनेसको अब्लिगेसन, त्यो भनेको आउटसाइडरप्रतिको जिम्मेवारीलाई हामी लायबिलिटी भन्छौँ। त्यसै गरी क्यापिटल, क्यापिटल भन्ने बित्तिकै के हुन सक्छ त? क्यापिटल भनेको कम्पनीको मालिकहरूले आफ्नो बिजनेस सुरुवात गर्ने बेला या अन्य बेलामा बिजनेसलाई विस्तार गर्ने बेला हुनसक्छ या कुनै अरू बेलामा हुनसक्छ, बिजनेसमा पैसा राख्छ भने त्यो भनेको क्यापिटल। क्यापिटल भनेको ओनरको पैसा, लायबिलिटी भनेको आउटसाइडर जुन तपाईँले तिर्नुपर्ने हुनसक्छ त्यो लायबिलिटिज। लायबिलिटिज एन्ड क्यापिटललाई हामी क्याटेगोराइज गर्नेछौँ 1, 2, 3, 4 पार्टमा। सबभन्दा पहिले छ क्यापिटल। क्यापिटल अर्थात् सेयर क्यापिटल। तपाईँले क्वेसनमा डिफ्रेन्ट टाइप्स अफ क्यापिटल भेटाउनुहुनेछ। त्यो भनेको authorise capital, called up capital, subscribed capital, share capital. जेसुकै कुरा भए तापनि authorise capital, called up capital, subscribed capital यो सबै कुरालाई देखाउनलाई मात्र राख्ने। अर्थात् यो क्यापिटलभित्र हामीले लायबिलिटिज एन्ड क्यापिटलको क्यापिटलमा जोड्नुपर्ने कुरा भनेको सेयर क्यापिटल मात्रै हो। सेयर क्यापिटलबाट हामी कल्स इन एरियरलाई घटाउनेछौँ र कल्स इन एडभान्सलाई जोड्नेछौँ। त्यसपछि अर्को छ रिजर्भ एन्ड सरप्लस। अर्थात् योमा हामी राख्नेछौँ यदि पिएल एप्रोप्रिएसन अकाउन्टमा अघि सरप्लस आएको थियो भने त्यसलाई रिजर्भ एन्ड सरप्लसमा राख्नेछौँ। त्यसै गरी अरू हुनसक्छ general reserve, sinking fund, dividend equalisation fund, त्यो रिजर्भमा राख्नेछौँ।
त्यसै गरी अर्को छ long term debt. Long term debt भन्ने बित्तिकै you need to understand about debenture, bond, त्यसै गरी ब्याङ्क लोन, यो कुरालाई हामी लङ टर्म डेप्टमा राख्नेछौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट छ लाइबिलिटिजको, current liabilities and provision. Current liabilities भनेको जुन तपाईँले एक वर्षभित्र आफूले पेमेन्ट गरिसक्नुपर्ने छ, त्यसलाई हामी करेन्ट लाइबिलिटी भन्छौँ। करेन्ट लाइबिलिटी भन्ने बित्तिकै तपाईँले सोच्नुपर्ने हुन्छ creditor, account payable, bills payable, bank overdraft, त्यसै गरी चाहिँ outstanding expenses, advance income. Provision भन्ने बित्तिकै provision for tax, propose dividend, यो कुरालाई हामी राख्नेछौँ। ब्यालेन्स सिटमा यदि एसेट र लाइबिलिटी या क्यापिटल कतै पनि कम पर्यो भने that is our mistake, त्यो गल्ती मात्र हुनेछ। गल्ती भएपछि मात्रै asset equal to liability plus capital मिल्ने छैन है। भने there must be always asset equal to liability plus capital हुनुपर्नेछ। आजको यस भिडियोमा हामीले फाइनल अकाउन्टको बेसिक कन्सेप्ट र फाइनल अकाउन्टको चारवटा component trading account, PL account, PL appropriation account र ब्यालेन्स सिटको बारेमा डिस्कस गऱ्यौँ। किशोर गुरुजी युट्युब च्यानलमा यसपछि हामी चाहिँ फाइनल अकाउन्टको क्वेसन सल्भ गर्दाखेरि आज तपाईँले बेसिक कन्सेप्ट लिनुभयो, अब फाइनल अकाउन्टको क्वेसन सल्भ गर्दाखेरि हामीले के कसरी गर्ने भन्ने बारेमा आगामी भिडियोमा हामी छलफल गर्नेछौँ भन्दै तपाईँहरूलाई तपाईँहरूको इक्जामको लागि, कक्षा 12 को इक्जामको लागि बेस्ट विस दिँदै पढ्दै गर्नुहोला। यदि तपाईँलाई कुनै च्याप्टर या कुनै टपिकमा कन्फ्युजन छ, अप्ठ्यारो लाग्छ, कुनै क्वेसन सल्भ भइरहेको छैन, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हामी तपाईँलाई उक्त क्वेसनको या उक्त त्यो चाहिँ टपिकमा तपाईँलाई हामी सजिलै बुझ्न सक्ने गरेर सिम्पल ल्याङ्ग्वेजमा तपाईँलाई हामी सिकाउनेछौँ भन्दै अल the best. Okay.